नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज मैले गोजा मिठाईको रेसिपी बनाउँछु। यो मिठाईको रेसिपी बनाउनको लागि सुरुमा मैले आधा केजी मैदालाई लिएँ। त्यसमा मैले 100 ग्राम घिउलाई राख्छु, एक कचौरा जति घिउलाई राख्छु। त्यसमा थोरै नुन, थोरै खाने सोडा राखेर मैले पानी राखेर यसको डो तयार पार्छु। यसको डोलाई धेरै मिच्नु हुँदैन, यसको बस यो एक ठाउँमा आयो भने डो तयार भइसक्छ। अब एउटा प्लास्टिकमा राखेर यसलाई मैले 15 मिनटको लागि छोडिदिन्छु। अब मैले 1 कप चिनी लिएँ, आधा कप ठ्याक्कै पानी लिन्छु। पानी लिएर यसको मैले चास्नी बनाउनु पर्ने हुन्छ ग्यासमा राखेर। यो चिनी नघुलुन्जेलसम्म चलाइराख्नुपर्छ। अब हाम्रो चास्नी तयार भइसक्यो। चास्नी तयार भइसकेपछि मैले पहिले तयार गरेको डोलाई यसरी हातले थोरै चाक्लो बनाउँछु। जब यो पुरै चाक्लो भइसक्छ मैले बेल्नालाई लिन्छु, अझै धेरै चाक्लो बनाउँछु। जब यो आधा सेन्टिमिटर जतिको मोटाइमा रहन्छ तब मैले यसलाई काटेर चौकोस आकारमा यसलाई मैले काट्छु। चौकोस आकारमा काटिसकेपछि यसरी अब मैले सानसानो पिस बनाउनको लागि बिचबाट यसरी काट्छु। तपाईहरूले देख्न सक्नुहुन्छ पिसहरू एकदमै सानसानो आकारमा आइसकेको छ। मैले काट्दाखेरि पिस हेर्ने हो भने यत्तिकै हुन्छ, यत्तिकै पिस बनाउनु पर्ने हुन्छ। तपाईले आफ्नो चोइस अनुसार पिस जत्रो पनि बनाउन सक्नुहुन्छ। अर्को प्यानमा मैले तेललाई तताएर, हल्का तताएर त्यसमा मैले त्यो पिसहरूलाई फ्राई गर्नको लागि राखिदिएँ। जब यो 3 मिनट जति हुन्छ तब मैले यसलाई सबैलाई पल्टाउँछु। अर्को 4 मिनट जति पकाउँदाखेरि यो लगभग पाकिसकेको हुन्छ। मैले यसरी निकालेर चास्नीमा डुबाइदिन्छु। चास्नीमा मैले 8 देखि 10 मिनट जति चास्नीमा राख्छु। चास्नीबाट निकालिसकेपछि यसरी मिठाई तयार भइसक्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? भिडियो यदि मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।